खानु भनेर दिएको छु है। धेरै बित्तिकै आइदिनु भयो, त्यो नै सबभन्दा ठुलो कुरा हो।
नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी हेटौँडा उपमहानगर वडा नम्बर 6 स्थित यो भुलभुले भन्दा भित्रपट्टि फोन आएको थियो, निकै अत्तालिएर सर्प घरभित्र पस्यो, रेस्क्यु गरिदिनु भनेपछि हामी सर्प रेस्क्यु गर्नको लागि सो स्थानमा जाँदैछौँ।
त्यहीँनिर बसिरहनु भएको रहेछ।
कता सर, कता हो?
हामी चाहिँ मेन रोडबाट चाहिँ
हेटौँडा 6
भित्रपट्टि लाग्यौँ। यहाँ चाहिँ टर्निङ पनि रहेछ भनेपछि पानी पर्नलाई चाहिँ यस्तो कालो निलो भइराखेको छ। हामी चाहिँ सेवाको लागि भनेर चाहिँ 24 घन्टा हिँड्छौँ। अनि 24 घन्टामा जुनसुकै बेला सर्प आयो भनेर खबर गर्नु भएपछि चाहिँ हामी हिँड्ने गर्छौँ। त्यही भएर हजुरहरूले चाहिँ कुनै पनि टाइम टेबल हेर्नु पर्दैन। हामीले सकेसम्म चाहिँ जुनसुकै 24 घन्टाको जुनसुकै टाइममा पनि सुविधा दिने गरेका छौँ।
हामी एक्लै आएको त कहाँ आइपुग्यौँ?
हो नि त, यस्तो भित्र भित्र रहेछ।
हामी भए आइपुगेका नै रहेछौँ।
ठ्याक्क आँपको बोट पनि रहेछ। नमस्कार, म चाहिँ गीता कार्की है।
नमस्कार है।
हजुरले मलाई चिन्नु भएको थिएन होला है।
नमस्कार।
डरले हामी त भित्र छिर्नै सकेनौँ कि।
खै त लाइटहरू?
लाइन नै गयो, अब यो लाइन नै छैन। प्वाल त छैन, उ त्यो दराजको पछाडि चाहिँ गयो कि भन्ने कुरा हो है। तिमीहरू यसरी नआऊ भाइ।
सामान चाहिँ बाहिरै निकाल्नुपर्छ, नभए असुलो हुन्छ त।
यो घरमा चाहिँ अब सर्प आयो भन्नुभएको छ।
ल जाउँ हुन्छ नि।
हामीलाई सर्प खोज्ने कोसिस गर्छौँ अनि खोजिसकेर तपाईँलाई देखाउनेछौँ।
ए, यहाँ त लाइट रहेछ।
उता चेपमा गएर निकाल्न सक्यो भने चाहिँ जान्छ,
त्यो चेपमा? ए ठिक ठिक, हजुरले आइडिया ठिक लगाउनु भयो।
उतापट्टि गयो भने। ल यो चाहिँ धेरै डराउनु भएको थियो उहाँहरू।
यो हजुर, यो
यो नानी सानो बच्चा, आमा बिरामी, अनि घरमा कोही नभएपछि हामी त हार्ट एट्याकै हुनु लाग्यो नि।
खै छोडिदिनु न त।
कता छ? त्यता निकाल्ने, यता निकाल्ने?
उता
होइन, समात्ने कुरा
त्यता निकाल्ने हो,
हो,
यता छोइदिनु न, यता।
यता धराइदिउँ।
दबाइदिनु।
ठुलो भयो नि त यो।
हरियो त अघि नै हामीले आइदिनु।
म यो कोठाभित्रै छिर्नु छ, म अफिसबाट आउँदा आउँदै म ड्रेस फेरिहालेँ।
ए आयो
अनि साँप यहाँ चाहिँ तल गएर यहाँ बसेँ, आमाले ढोका खोलेको, म छोरा चाहिँ स्वातै भित्र छिरेँ कि।
आएन?
जत्रो भए पनि डर भइहाल्छ।
त्यो कोठाभित्र कसरी छिर्नु?
खै छोड्नु त। ल
हातले समात्नु भयो।
ल, केही पनि गर्दैन यसले, विषालु होइन, सुन्नु।
विशाल होइन है यो, ऊ बफ स्ट्रिप रहेछ के, बफ स्ट्रिप रहेछ। त्यो हराएर हजुरहरूले भनेकै हो।
म त हेर्न चाहन्न, म त हेर्न
विषालु हो नि त यो सर्प,
बफ स्ट्रिप किल ब्याग भन्छ क्या यसलाई,
डराउनु पर्दैन यो सर्पसँग। हजुरहरूलाई डर लागे मात्रै हो।
इङ्ग्लिसमा चाहिँ बफ स्ट्रिप किल ब्याग हो कि यो।
हजुर हजुर, डराउनु भयो, अब राम्रो कुरा हो होइन। अब यसलाई दुःख पनि दिनु भएन, त्यसको लागि एकदमै धन्यवाद हजुरहरूलाई। अनि त्यही सर्प अब अघि त फोन गरे यति फोन गर्नु भएको थियो नि।
म डराएर
होइन कि बच्चा सबैभन्दा सानो बच्चा लिएर बस्न पनि भएपछि त डर त यस्तै मान्नु पऱ्यो।
हामी पदम पोखरीमा थियौँ कि मेरो भाइ चाहिँ बिरामी छ, अनि त्यसपछि भाइलाई चाहिँ औषधि खुवाउन भनेर हामी पदम पोखरी जान्छौँ। जहिले
दाइले आज
उहाँ दाइलाई त तपाईँलाई त मैले देखेको थिइनँ, उहाँ दाइलाई त देखाएको थिएँ।
होइन देखे हो कि यिनीहरूले देखे हो कि।
उहाँ दाइलाई त उहाँ एकचोटि हरेउले टोकेर मेरो बाबु पनि बिरामी भएर हेटौँडा हस्पिटलमा गएको न।
हो
होइन, म गएको थिएँ बिरामी भएर न, हरेउले टोकेर हजुर अर्कै बिरामी पिप्लेबाट जानुभएको थियो नि, अनि हरेउले टोकेको थियो नि त साउनमा पोहोरको वर्ष।
हजुर हजुर हजुर।
पोहोरकै साउनमा।
विशाल हो।
अनि त्यतिखेर भेट्नु भएको थियो कि दाइ आफै गएर अनि हरिहरका सरलाई डक्टरलाई बोलाएर लिएर आएर अनि सल्लाह गरेर बोल्नु भएको थियो कि त्यतिखेर। अनि त्यतिखेरदेखि चिनेको कि म उहाँ दाइलाई चाहिँ थियो कि त्यहाँनिर।
त्यस्तो त कति धेरै केसहरू चाहिँ सल्भ
के परेको?
होइन,
हजुरहरूले चाहिँ हरारा भनेर भन्नुहुन्छ यसलाई।
हरारा नै हो, बब स्ट्रिप किल ब्याग भन्छ कि यसको नाम।
कहाँ थियो सर्प चाहिँ? ओइ, कसरी जान्छ त्यो कोठा?
अब यो सर्पै
कहाँनिर गरिदिएर?
म अफिसबाट आएर ड्रेस फेरेँ अनि गाडीमा पानी, म पनि भर्खरै त 5:30 हजुरलाई फोन गर्ने भन्दा 5 मिनट अगाडि आइपुगेँ। अनि ड्रेस चेन्ज गरेँ, यता आउँदा साँप यहाँ देखेँ। अनि यहाँबाट यहाँ आयो है, अनि ढोका लगाइदिएँ, आमा साँप आयो भनेको, साँप छ भने आमा फेरि देख्नुहुन्न नि त अक्सिजन चाहिन्छ। अनि कहाँ छ साँप भन्नु यसो हेर्नु त, साँप त त्यहाँ गएर स्वातै छिरिहाल्यो।
हाम्रो गीताजीले भनेको ठिक भयो कि उता दराज सारे भए बेकार हुन्थ्यो।
के अरे हामी त 6 बजे चाहिँ भाइलाई औषधि खुवाउँछौँ नि त, बेलुकाको 6 बजे।
के भएको?
अनि टिबी हो क्या, त्यसलाई टिबी भएको हो। अनि 6 बजे औषधि खुवाउने, अनि त्यो त अरूलाई विश्वास
नम्बर लिएर आऊ, म पनि मलाई डर।
आज मात्रै फ्रेन्ड रिक्वेस्ट पठाएको नितेश पराजुले हाम्रो उहाँ।
है?
ए ल्याउनु फोन नम्बर, यतै फोन नम्बर ल्याउँदा मैले आवश्यकता पर्छ।
पराजुले हजुरको को?
नितेश अङ्कल के गोकर्ण अङ्कलहरू चिनिराखेँ नि त।
नम्बर ल्याउनु दाइ।
98 550।
अनि हालेको देखेँ।
हजुर दाइ टिकटकमै
सबै छ। 31 145 31।
गोकर्ण अङ्कलहरू
31 145।
हजुर।
देखेँ मैले नितेश पराजुले भनेपछि मैले कहिलेकाहीँ काम लाग्छ दाइलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछु भनेर फ्रेन्ड रिक्वेस्ट पठाएँ, दाइले एक्सेप्ट पनि गरिहाल्नु।
कलरमा
हेर्नु त भगवान त छिर्नु भयो यहाँ।
एउटा दिदीले भगवान भनेर सर्पलाई बोलाइ बोलाइ टिकटक बनाउनुहुन्छ नि, त्यो दिदीले फेरि जाने आइपिया हुन्छ फेरि सर्प पालेको सर्प जस्तै लाग्छ क्या मलाई त्यो दिदीले गर्नुभएको छ फेरि।
सर्प पाल्न मिल्दैन फेरि।
एउटा यत्रो बाबु छ, एउटा ऊ त्यहाँनिर बेडमा सुतेर 5 जना, आमा अक्सिजनमा, अनि म मात्रै छु घरमा। अनि मेरो ठाउँै छोडेर म त बाहिर भित्रै छिर्न सकिनँ, डर लाग्यो। म त आउने बित्तिकै नि नानी छ सानो, आमा अक्सिजनमा बस्नु पनि, यो सानो छोरो छ, ऊ पनि आउने बित्तिकै डरायो। म त भित्र छिर्नै सकिनँ, डर लाग्यो, के गरौँ के गरौँ। मोबाइल पनि भित्र चार्जमै हालेको थिएँ। फेरि दाइलाई ऊ त्यहाँनिर तरकारी टिप्दै हुन्थ्यो, दाइ आउनु न यहाँ साँप छिर्यो भन्ने कत्रो छ भनेर दाइले लौरो लिएर आउनुभयो। अनि हेरेँ दाइलाई मोबाइल निकाल्न लगाएर त्यो चार्जमा त्यो कोठाभित्र छिर्नै नसकेको कि डरले।
अहिले कस्तो महसुस भयो त?
अहिले त अब खुसी, अब त्यहाँ त अब यो साँप ननिक्ल्यो भए आज रातभरि पनि त्यो कोठामा हामी सुत्न पनि सक्दैनौँ।
त्यही कोठा बस्दै आइहाल्थ्यो। अनि कतिलाई त के लाग्ने भने अब यो त अविषालु हो नि त होइन, तर पनि कति चाहिँ अब यसले टोक्यो भनेदेखि अविषालु सर्पले टोक्यो नि हार्ट एट्याक आएर चाहिँ मर्नुहुन्छ, सर्पको विषले चाहिँ मरे होइन फेरि। 7% सर्पको मात्रै विष हुन्छ होइन, अरू चाहिँ अविषालु भइरहेको हुन्छन्। कुनै हाफ विष हुन्छ, मान्छेलाई नोक्सान गर्दैन त्यो विषले होइन। अनि जम्मा 7% हुन्छ विषालु भनेको मान्छेलाई लाग्ने विषालु भएको सर्प भने, तर पनि त्यो सर्पले टोक्यो भने पनि विष छोड्छ भन्ने चाहिँ हुँदैन। कुनैले टोकिदिँदाखेरि विष छोडिदिन्छ, कुनैले छोडिदिँदैन। किन छोड्दैन विष भनेदेखि यो सर्पले पनि विष के अरे टोकेर विष छोड्यो भने उनीहरूको इनर्जी चाहिँ लो हुन्छ के, त्यही भएर चाहिँ अन्तिम अवस्था नपरेसम्म चाहिँ कुनै सर्पले पनि विष छोड्दैन। अनि त्यही भएर कुनै पनि सर्पले टोक्यो भने तत्काल चाहिँ हस्पिटल जानु, सरकारी हस्पिटल जानु, प्राइभेटमा नजानु। फेरि हजुरहरूसँग व्यापक पैसा छ भनेर प्राइभेटमा हजुर हजुर
म पनि नर्सै हो है। म नि उता बकैयामा काम गर्छु, स्वास्थ्य कर्मी नै हो।
ए।
ए।
अनि
त्यसो भए त अब हो,
हजुरलाई भन्नै परेन।
हजुरलाई भन्नै परेन। हजुरले चाहिँ आफूलाई जानकारी भएको केही सुझाव दिनु हजुरको मुखबाट।
अब यसरी साँप सर्पहरू आयो भने चाहिँ हामीले आगो बालेर त्यसरी धपाउँछौँ, मट्टी हालेर धपाउँछौँ। यस्तो नगर्नु होला।
जुम्रा पोल्छौँ।
हजुर, यहाँनिर भन्न लाग्यो कि स्नेक भेट्यो भने के गर्नुपर्छ भनेर।
अनि त्यो उसो के तोरीको पिना
हजुर।
त्यसरी धुवा लाउने काम चाहिँ नगर्नु होला। जसरी डर लाग्यो भाग्यो भने भाग्यो, यसरी सर्प मार्ने काम चाहिँ नगर्नु होला। यदि कसम कता चाहिँ सर्पले टोकिहाल्यो भने नजिकै अस्पतालमा गएर चाहिँ त्यहाँबाट सल्लाह लिनु होला भन्न चाहन्छु। नभए पनि आउनुहुन्छ होइन?
आइहाल्छु नि त्यो त।
बोलाउन त हामी बोलाउँदा आउने कारण चाहिँ एक नम्बरमा हजुरको।
डर तर्या सरायो, अर्को नम्बरमा सर्प पनि बच्यो।
भेटायो हजुर।
त्यस्तै भइसकेपछि त्यही त।
हामीले हर प्रयास गऱ्यौँ, दाइले त हर प्रयास गर्नुभयो, हरेक चेप्रा चेप्रामा गएर हेरिदिनु भयो है।
न मार्न हुँदैन भन्ने भावना राख्नु त्यो नै ठुलो उपलब्धि, धर्म गरिसक्नु भयो।
तर मार्न चाहिँ हुँदैन है, कसैले पनि मार्न चाहिँ हुँदैन है, मार्नु हुँदैन।
हजुरले दाइले धुवा नलाउनु भन्नुभयो, दाइले क्रिएट ल्याउनु भएको थियो, दाइ धुवा लाउनु हुँदैन रे, धुवा नलगाउनु भनेर।
हजुर,
धुवाले भाग्दैन,
अनि त्यसपछि
म चाहिँ किनभने परिसकेँ कि यस्तोमा।
धुवाले भाग्दैन सर्प।
फेरि हाम्रो यो वरिपरि भेगमा चाहिँ यत्रोदेखि लिएर यत्रोदेखि लिएर र यत्रोदेखि लिएर
यो यता एरियामा किङ कोब्रा पनि भेटिया छ, गोबन पनि भेटिया छ।
यो साँप नि अलिकति एक हप्ता 10 दिन अगाडि यतै घुमिरहेको थियो, हिँड्ने कि सर्पलाई हामीले धपाउने मात्र हो नि त, मार्ने काम
हामीले चाहिँ अहिलेसम्म यहाँ भेटे होइन है।
हो हजुर हजुर
भएन होइन। अब यो तरकारीहरू रोपेको छ, अब बारीहरू जोतेपछि शीतल घाम भएपछि शीतल तापमा नि आउँछ नि त, यतैतिर डुलिरहेको हुन्थ्यो, भगाइरहेको थिएँ मलाई त भित्रै के।
हाम्रोमा नि आइरहेको थियो कि यो सर्प, हाम्रो पनि आइरहनु।
आउँछ फेरि यसलाई एउटा
अब देख्यो भने सबभन्दा पहिला नडराउनु, नआत्तिनु। हजुर हल्लिनु भएन, भाग्नु भएन, त्यो दिन केही गर्नु भएन भने सर्पले केही पनि थाहा पाउँदैन। हजुर सर्पको अगाडि गएर हल्लिनु भयो भने मात्रै थाहा पाउँछ, ट्याक्क उभिनु भयो भने थाहा पाउँदैन।
हो
त्यो बेलामा सर्ल क्यामेरा निकालेर होइन एउटा फोटो खिचिनु भने विषालु कि अविषालु, तत्काल राम्रो भिडियो पनि होइन, फोटो चिटिक्क राम्रो फोटो खिचेर पठाइदिनु भने हामी सर्प कुन हो भनिदिन्छौँ।
हजुर त्यही त, त्यहाँ थियो आमाले ढोका यस्तो गर्नुभयो, कहाँ आफै देख्नु नि हुन्न, आमाले कहाँ छ खोइ भन्दा साँप त भागेर कोठाभित्र छिर्यो कि।
त्यसपछि डर धेरै कम हुन्छ। नचिने चाहिँ गाह्रो भयो।
यो चाहिँ मेरो स्व इच्छाले है 550 रुपियाँ चाहिँ हजुरहरूलाई चिया खानु भनेर दिएको छु है।
एकदमै हजुर।
धेरै धेरै धन्यवाद, बोलाउनु बित्तिकै आइदिनु भयो, त्यो नै सबभन्दा ठुलो कुरा हो।
यसले चाहिँ हजुर यसले चाहिँ हामी पेट्रोल हाल्छौँ। अब के अरे अब पेट्रोल हाल्दाखेरि अब जति सक्दो चाहिँ चाँडो चाहिँ अब सर्प समाउने ठाउँसम्मलाई चाहिँ पुग्ने चाहिँ अब कोसिस गर्छौँ होइन, पेट्रोल हालेर होइन। हजुरले दिनुभयो र अब यसले चाहिँ हामीले पेट्रोल लिन पनि पाइयो होइन।
हजुर
त्यसको लागि चाहिँ होइन धेरै धेरै आभारी छु म, किनभने पहिला पहिला नलिएको पनि हो, नलिने भनेर गरे पनि थियो।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
यसले चाहिँ अब हजुरले यो दिएर हजुरको लागि यो थोरै होला होइन, ओहो आज मसँग पेट्रोल छैन के गर्ने होला भनेर छटपटी हुन्जेलमा चाहिँ ठाउँमा पुग्न सकिन्छ।
हजुर पुगिन्छ। हजुर
अनि त्यसको लागि चाहिँ म एकदमै हजुरको लागि थोरै भनेर दिनुभयो, तर म मेरो लागि चाहिँ म चाहिँ एकदमै आभारी छु।
धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै र थोरै भन्दा नि यसबाट चाहिँ अन्त पनि सेवा गर्न जानलाई पाइन्छ होइन। हजुर जसरी खुसी हुनुभएको छ त्यसरी खुसी बनाउन नि पाइयो र हो
म त एकदमै खुसी, मेरो घरमा एउटा बच्चा, एउटा बिरामी, एउटा अलिक सानो बच्चा अनि म मात्रै।
हजुर
त्यो साँपले त त्रासले त आज हामी सुत्न सक्ने अवस्था पनि थिएन, हजुरहरू नआउनु भएको भए आइदिनु भयो, एकदमै खुसी लाग्यो।
हजुर त्यही त हजुर हस् ल।
धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
बफ स्टिक किलब्याक, यो चाहिँ बफ स्टिक किलब्याक, यो चाहिँ बफ स्टिक किलब्याक। लु यसलाई म रिलिज गर्न जाँदैछु।